नेपालमा पर्यटनको अपार सम्भावना हुँदाहुँदै पनि यसको दिगो विकास र समृद्धिमा अपेक्षाकृत प्रगति देखिएको छैन। अहिले पनि धेरै पर्यटकीय गन्तव्यहरू अज्ञात वा पूर्वाधारित विहीन अवस्थामा छन्। भौतिक पूर्वाधार, गुणस्तरीय सेवा र पारदर्शी सूचना प्रणालीको अभाव पर्यटन क्षेत्रको विकासमा प्रमुख बाधक बनेका छन्। रणनीतिक योजना नहुनु र पर्यटन प्रवर्धनमा दीर्घकालीन सोचको अभावले गर्दा नेपालको पर्यटन प्रवाह अझै पनि मौसमी र अनिश्चित नै बनेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको पर्यटन क्षेत्रमा देखिएका चुनौतीहरूको जड बजेटको अभावमा भएको बताए।
बजेटको हिसाबले यो मन्त्रालय कम प्राथमिकतामा पर्छ। राम्रो मन्त्री छ भन्ने आधारले मात्रै नहुँदो रहेछ। बजेटको आकारको यो निर्ममता, यसको तितो सत्य बडा कठिन हुँदो रहेछ। मैले वास्तवमा संसदमा धेरैजना सांसदहरूको बिचमा, धेरैजना मागकर्ता अरू स्थानीय तह प्रदेशका साथीहरूको बिचमा मैले आफूले लज्जित हुनु पर्यो, किनकि यो बजेटको आकार नै यस्तो छ।
पूर्व पर्यटन मन्त्री सुदन किराँतीले पर्यटन विकासका पूर्वाधार निर्माण नभई जोशले मात्र सम्भव नहुने बताए। घोडा जस्तै उफ्रिएर म विकास गर्छु भनेर मन्त्रीले भनेर मात्रै विकास नहुने उनको भनाइ छ।
पर्यटनमा म विकास गर्छु भनेर घोडा जस्तो उफ्रेर मात्रै मन्त्रीले पनि सकिँदैन रहेछ, किनभने सम्पूर्ण पूर्वाधार पुग्नु पर्दो रहेछ। पर्यटनको विकास गर्छु भनेर घोषणा गरेर आयो, पानी पुग्दैन, पानी मन्त्रालयले पानी नै पुर्याउँदैन। पर्यटनको विकास गरेर आउँछु भनेर आयो, गाडी बाटो खन्ने मन्त्रालयले बाटै खनिदिँदैन, बिजुलीको पोल गाडिदिने मन्त्रालयले बिजुलीको पोलै गाडिदिँदैन। यी सबै पूर्वाधारहरू तयार भइसकेपछि मात्रै पर्यटनको विकास।
नेपालको पर्यटन क्षेत्रमा सुधार ल्याउन दीर्घकालीन रणनीति, पूर्वाधारको विकास, स्थानीय तहको सशक्तिकरण र आवश्यक बजेटको विनियोजन अपरिहार्य छ। पर्यटकले अनुभव गर्ने साना समस्यादेखि ठूला योजनासम्मको समन्वय गरी नेपाललाई सुरक्षित, समृद्ध र मैत्रीपूर्ण पर्यटकीय गन्तव्य बनाउनु अहिलेको आवश्यकता हो, विकल्प होइन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी।